ओम नमः शिवाय। मेरा प्यारा प्यारा लभलिजहरूको, मेरा प्यारा प्यारा डियर स्टुडेन्ट्सहरूको, मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई भोलि भगवान्ले यति धेरै शक्ति दिउन् कि यति सजिलो क्वेसन्स आइदियोस् कि तपाईँले सोचेको जस्तो, तपाईँले गर्न खोजेको जस्तो एक्जाम होस्। भगवान् पशुपतिनाथले सबैको कृपा गरून्। र अझै पनि तपाईँ हामीले टिकटक आइडी फलो गर्नुभएको छैन नगेन्द्र धिमाल भनेदेखि अहिले गइहाल्नुहोस्। दाजुले अहिलेसम्म भर्खरै 3 घन्टा 3.5 घन्टाको टिकटकमा लाइभ क्लासेस सक्नु भएको छ। अब फेरि एनडी सर आउँदै हुनुहुन्छ युट्युबमा लाइभ क्लासेस बेलुकाको 4 बजेदेखि बेलुकाको 8 बजेसम्म। सो त्यो 4 घन्टाको क्लासेसमा तपाईँले पास मात्र गर्ने टिप्स जान्नुहुन्न, A+ ल्याउने टिप्स पनि जान्नुहुनेछ। सो स्वर पनि अलिअलि सुकेको छ। सो तिमीहरू के चिट लिएर जाने, चिट कसरी चोर्ने भनेर मेन्टालिटी बनाउनु भन्दा पनि पास कसरी हुने, के के कुरा पढ्दाखेरि पास हुन्छ भन्ने मेन्टालिटी बनाउने। किनभने तिमीहरूको एक्जाम सेन्टर कस्तो पर्छ, कतिको टाइट इन्भिजिलेटर गार्डहरू कस्तो पर्छ भन्ने कुरा थाहा छैन नि त। अहिलेदेखि चिट लाने मेन्टालिटी बनाउनु भन्दा पनि पास कसरी गर्ने त, के के कुरा चाहिँ बढी आउन सक्छ त भनेर त्यो कुरालाई फोकस गर्यो भनेदेखि चाहिँ अझ बेस्ट हुन्छ जस्तो लाग्छ है मैले। किनभने हामीले चिट लिएर त जान्छौँ, एउटा लिएर जान्छौँ, अर्को पर्दैन होइन, त्यो पछि गाह्रो हुन्छ। अब चिट चोर्ने आइडिया पनि हुँदैन, कतिपय त एक्सपर्ट हुन्छन्, साथीको हेरेर सार्ने पनि एक्सपर्ट हुन्छन् होइन। त्यो भएको कारणले गर्दा तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि आफूले चिट लिएर जाने के के भनेर बनाउनु भन्दा पनि बेस्ट चाहिँ तपाईँहरूले के के कुरा पढेर जाने, के के कुरा एक्जाममा आउँछ, कसरी पढ्ने भन्ने कुरा गर्दाखेरि चाहिँ बेस्ट हुन्छ है। सो एनडी गुरुले लगातार तपाईँहरूलाई युट्युबमा अपलोड गरिदिइरहेको, टिकटकमा अपलोड गरिदिइरहेको भिडियोजहरूले होप सो हेल्प मिलेकै होला। र भोलि तपाईँहरूको एक्जाम बेस्ट जानेछ। तपाईँहरूलाई मैले फ्री राइटिङको जे जे कुरा पढ्न भनेको छु त्यति कुरा मात्रै पढेर जानु होला। लिटरेचर सेक्सनको जुन जुन च्याप्टर इम्पोर्टेन्ट भनेको छु त्यति कुरा मात्रै पढेर जानु होला। लास्ट होप भगवान् पशुपतिनाथ गड हुनुहुन्छ, टेन्सन नलिनुहोस्, टन्न खानुहोस्, चिल पारामा आधा घन्टा सुत्नुहोस्। 8 बजेदेखि भोलि बिहानको 4 बजीसम्म सुत्नुहोस्। बेलुका 8 बजेको लाइभ सकिन्छ, लाइभ सकिने बित्तिकै सुत्नुहोस्, भोलि बिहान 4 बजी उठ्नुहोस् र त्यस पछाडि 2 घन्टा रिभिजन गर्नुहोस्। कसैको सेन्टर टाढा होला, 1 घन्टा अगाडि निक्लिनुपर्छ। भोलि एक्जाम छ, अलिक चाँडै जानुहोस्। पहिलो दिन सेन्टरको अब तपाईँले गइसक्नु भएको होला, सेन्टर हेरिसक्नु भएको होला, त्यही पनि यद्यपि सेन्टर हेरे तापनि तपाईँले भोलि चाहिँ आधी घन्टा अथवा 1 घन्टा अगाडि नै जानुपर्छ। तपाईँको सिम्बल नम्बरहरू होइन, एक्जाम सेन्टरभित्र गएर तपाईँहरूले चाहिँ त्यहाँ सिम्बल नम्बरहरू हेर्नुपर्ने हुन्छ, अलिकति मिलाउनु पर्ने हुन्छ, म्यानेज गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि my dear लभलिज, भोलि आधी घन्टा अगाडि नै जानु होला सेन्टरमा, अथवा पोसिबल छ भने 1 घन्टा अगाडि गए पनि केही फरक पर्दैन। र हामी 4 बजे फेरि लाइभमा आउनेछौँ। अब तपाईँहरूले केही टेन्सन नगर्नुहोस्, नर्भस नहुनुहोस् है। तपाईँहरू के गर्नुहोस् भन्दाखेरि एकदम फिल फ्री के भोलि एक्जाममा जस्तो आउँछ सबै गर्छु भन्नुहोस् होइन। चिट लिएर जानुहुन्छ भने पनि फ्री राइटिङको जस्तो job application, letter to editor अनि पर्सनल लेटर, इमेल राइटिङ, यो चारैवटालाई हुने खालको I formally express this letter भन्ने कुरा जुन छ मैले सिकाएको छु त्यो लिएर जानुहोस्। एउटा लगेपछि चारवटालाई काम पुग्यो होइन। अनि यसैको इम्पोर्टेन्ट टपिक दुई दुईवटा लिएर जानुहोस् है। अनि त्यस पछाडि अर्को ग्रामरको नलानुहोस्, ग्रामरको रुल्स हुन्छ, तपाईँले त्यही क्वेसन सोध्छ भन्ने छैन, ग्रामरको फरक आउँछ। अनसिन्स पासेज गर्नुहोस्। अनि त्यस पछाडि अर्को भनेको चाहिँ चिट चोर्दाखेरि कहिले पनि तपाईँले त्यो पेपर हुन्छ नि, पेपरको मुनि राखेर नचोर्ने कि, जहिले पनि तपाईँले के गर्नुहोस् भन्दाखेरि क्वेसन्सको साइडमा राख्नुहोस्। क्वेसनको यतापट्टिको साइडमा राख्नुभयो भने इन्भिजिलेटरले क्वेसनलाई चेक गर्दैन, तपाईँको पेपरलाई चेक गर्छ। र पेपरमा राख्नुभयो भने पनि जहिले पनि लेखिसकेको पेज हुन्छ नि, लेखिसकेको पेजमा राख्नु होला। होइन भने तपाईँहरूले यस्तो ह्यान्ड हुन्छ होइन, यो ह्यान्डको तल अथवा तपाईँले चाहिँ यो हात अनि त्यस पछाडि तपाईँको यो प्लाम हुन्छ तिग्रा, यो तिग्राको टक्कसँगले यस्तो साइडमा राखेर गर्दा पनि हुन्छ। त्यसरी गर्दा पनि केही फरक पर्दैन। होइन भने बेन्चको मुनि साइडमा यस्तो तलतिर तपाईँले राख्नुभयो भने पनि केही फरक पर्दैन, त्यसरी गर्न सक्नुहुन्छ। र अब ती कुराहरू तपाईँले चिट चोर्नै सिकाउनु भन्दा पनि पास कसरी हुनु भन्न म सिकाउँछु। त्यही भएर तपाईँहरू पास हुनको लागि चाहिँ एउटा पनि क्वेसन्स नछोड्नुहोस्। एउटा क्वेसन छोड्नु भनेको तपाईँहरूलाई फेल हुनु सरह हो है। त्यही भएर तपाईँहरूले एउटा पनि क्वेसन नछोड्नुहोस्। क्वेसन जे जे आउँछ जस्तो आउँछ सबै लेखेर आउनुहोस्। तपाईँले सोचेको भन्दा एक्जाम राम्रो हुनेवाला छ। सो तपाईँहरूलाई भगवान् पशुपतिनाथले कृपा गरून्। फेरि पनि ओम भनुन्, तपाईँले एक लाइक, एक सेयर, एक सब्सक्राइब र एउटा ओमले तपाईँहरूको एक्जाम राम्रो हुनेवाला छ। त्यही भएर त्यो लेख्न र भन्न भने नछुटाउनु होला। सो एनडी सरले लगातार युट्युबमा भिडियोजहरू अपलोड गर्दै हुनुहुन्छ, त्यो भिडियोजहरू हेर्न छुटाउनु भएको छ, एनडी सरको च्यानलमा जोइन गर्न छुटाउनु भएको छ र टिकटकमा हामीलाई फलो गर्न छुटाउनु भएको छ भने राइट now अहिले जानुहोस्, सर्च गरेर फलो गरिहाल्नुहोस्, त्यस पछाडि पढ्न बसिहाल्नुहोस्। मैले भिडियोज हालिदिएको छु, वान सर्ट भिडियोज पनि हेर्नुहोस्। त्यति गरिसके पछाडि तपाईँको लास्ट आवरको एक्जाम बब्बाल हुनेछ गाइज। अब भोलि तपाईँहरूले के गर्नुहोस्, तपाईँहरू सबैजनाले एक्जाम राम्रोसँग दिनुहोस् अनि सर यस्तो खतरा भयो नि एक्जाम भनेर आएर मलाई म्यासेज चाहिँ गर्न नछुटाउने। So all the best all of you. Om Jai Shri Ram, Jai Pashupatinath, रक्षा गर मेरा विद्यार्थीहरूको, सबैजनाको A+ आओस्।